समितिको यो बैठक उक्त खानेपानी यो खानेपानी आयोजना सम्पन्न गर्न पुनः तेस्रो पटक संशोधन मिति तोक्न तर्फभन्दा छिटोभन्दा छिटो आयोजना सम्पन्न गर्न गराउन 74 साल असोज महिनाभित्र जसरी भए पनि पानी वितरण गर्न गराउन समिति नेपाल सरकार खानेपानी तथा सरसफाइ मन्त्रालय तथा मेलम्ची खानेपानी आयोजनालाई निर्देश गर्दछ। हेडवर्क्स निर्माण, सुरुङ निर्माण, पानी प्रशोधन केन्द्र निर्माणको कामलाई अझ तदारुकताका साथ कार्य सम्पन्न गर्न र यी कामहरूमा जनशक्तिको अभाव हुन नदिन, स्थानीय निर्माण सामग्रीको अभाव हुन नदिन, एक्सप्लोसिभको उपलब्धतामा देखिएको समस्या समाधान गर्न, आयोजनाको स्वामित्वमा रहेका जग्गाहरू अतिक्रमण हुन नदिन समिति नेपाल सरकार खानेपानी तथा सरसफाइ मन्त्रालयलाई निर्देश गर्दछ। सुरुङ निर्माणको क्रममा देखिएको कमजोर चट्टान बग्ने समस्यालाई र यसबाट हुन सक्ने ढिलाइलाई समेत गम्भीरतापूर्वक ध्यान दिन तथा कमजोर चट्टान भएका ठाउँमा रक सपोर्ट बेन्च तयार गर्ने कामलाई प्राथमिकता दिन, आयोजनाबाट सञ्चालित सामाजिक उत्थान कार्यक्रमको प्रभाव मूल्याङ्कन गर्न, स्थानीय प्रभावितहरूको भौतिक तथा आर्थिक लाभ, रोयल्टी एन्ड लेभी सम्बन्धी कार्यविधि निर्देशिका यथाशीघ्र तयार गर्न, सम्बन्धी कार्यविधि निर्देशिका तयार गर्न गराउन एवं आयोजना स्थलसम्म पुग्ने सडक एक्सेस रोडको तत्काल स्तरोन्नति गर्न समेत समिति नेपाल सरकार खानेपानी तथा सरसफाइ मन्त्रालय, भौतिक पूर्वाधार सडक मन्त्रालय, सडक विभाग मेलम्ची खानेपानी आयोजना निर्देश गर्दछ। मेलम्ची खानेपानी आयोजना क र दुवैको निकट ख दुवैको निकट भविष्यमा स्थलगत भ्रमण गर्ने निर्णय गरेको छ, गर्यो। सोको व्यवस्थापन गर्न समिति उल्लेखित मन्त्रालय र मेलम्ची खानेपानी आयोजनालाई निर्देश गर्दछ। पाइप बिछाउने कार्य गर्दा सडक निर्माणमा सञ्चालनमा समेत कठिनाई समेत देखिएकोले सडक सञ्चालनमा आगमनमा समेत न्यून असर पर्ने गरी मिलेसम्म होइन रातको समयमा काम गर्ने, त्यसले गर्दा सिफ्ट बढाउनु पर्यो। रातको समयमा काम गर्ने तथा पानी वितरणको पूर्वाधारलाई छिटोभन्दा छिटो सम्पन्न गर्न समेत समिति नेपाल सरकार खानेपानी तथा सरसफाइ मन्त्रालयलाई आयोजनालाई निर्देश गर्छ।
जमिन मुनि बिछाइएको ढल, विद्युत लाइन, अप्टिकल केबलका तारहरू यो कहाँ कहाँ छन्, त्यसको विस्तृत विवरण कुन कुन निकायमा हुनुपर्ने हो सरकारको, र त्यसलाई किटान गरी अद्यावधि गर्ने काम कसले गर्ने, त्यो गरिएन भने अहिले होइन भोलिका दिनमा अझ विभत्स स्थिति हुनेछ। हाम्रो सबै नेटवर्क फेल हुनेछ। एउटा रोड खन्दा सबै चाहिँ खन्ने पार्ने, त्यसकारण त्यो नखनिने व्यवस्थाको निमित्त अहिलेदेखि हामीले सम्बन्धित निकायलाई ध्यान दिन जरुरी छ भनेर एउटा चाहिँ लिखित गर्नु पर्ला कि।
एउटै ठेकेदारलाई दिने होइन, पार्ट पार्ट गरेर दिन सकिन्छ नि, एरिया छुट्याएर दिन सकिन्छ। हामीले एरिया छुट्याएर अलग अलग ठेकेदारलाई दियौँ, त्यसमा ठेकेदारहरूको बिचमा पनि कम्पिटिसन हुन्छ, कसले सक्ने मूल्याङ्कन पनि हुन्छ। त्यस कारणले हामीले चाहे टनलको काम होस्, चाहे यो ट्रिटमेन्टको काम होस्, चाहे सप्लाईको काम होस्, चाहे जे जे हाम्रा कामहरू यो छन्, त्यसको लागि पानी आइसकेपछि त घर घरमा जानु पऱ्यो नि, फेरि चाहिँ खन्न थाल्ने त गर्नु भएन नि। अहिले काठमाडौँ सडक विस्तारको आयोजना पनि त्यही रूपमा अगाडि बढिरहेको छ भने फेरि सडक विस्तार गरेर पिच गर्छ, फेरि मेलम्चीकोले चाहिँ खाल्डा खन्न थालिसकेपछि यो ताल राम्रो हुँदैन। एकैचोटि हामीले एरिया छुट्याएर
यो जग्गा अतिक्रमण भएको सन्दर्भमा मैले निवेदन गर्न चाहे, भोलि फेरि यो समस्या प्रहरी प्रशासन जे लगाएर हुन्छ, सरकारको जग्गा पब्लिकले अतिक्रमण गर्छ, उनलाई सेवा सुविधा दिने त्यो सामाजिक सुरक्षाका कुरा गरिएको छ। यो 7 किलोमिटर खनिरहँदा या निर्माण कार्य सम्पन्न गरेर असोज महिना 74 सालमा खानेपानी पाउँछौँ भनिरहँदाखेरि यसलाई भोलि फेरि त्यो जग्गा अतिक्रमित जग्गाको समस्याले यो निर्माण कार्य सम्पन्न हुन सकेन भनेर बहानाबाजी नहोस्, मैले यो पनि निवेदन गर्न चाहेँ।
यो मेलम्ची आयोजनाको चाहिँ अहिले हाम्रो मेन फोकस पहिला त कस्तो भने सुरुङ निर्माणमा कति लम्बाइमा चाहिँ काम भयो भन्नेमा फोकस थियो भने अब चाहिँ हाम्रो चाहिँ ध्यान चाहिँ क्रिटिकल पाथमा के के छन्, कहाँ कहाँ समस्या छन्, त्यसलाई कसरी समाधान गर्ने भन्नेमा ध्यान केन्द्रित भएको अवस्था हो। त्यसले गर्दा आगामी वर्ष हामी निरन्तर यी समस्याहरूलाई अनुगमन गरिकन त्यसलाई चाहिँ निराकरण गर्न हामी जोड दिने नै छौँ।